रवि लामिछानेको प्रमाणै छ तपाईँको चाहिँ सहकारी ठगेको प्रमाणित जाहेरी दरखास्त त हाम्रो फाइलमा छ त, मसँग पनि छ त, मसँग छ त।
तपाईँसँग छ?
उहाँको विरुद्धमा मसँग धेरै फाइलहरू छन् नि। आज होइन, पत्रकार हुँदाखेरि ब्ल्याकमेलिङ गरेका फाइलहरू पनि छन् मसँग। मुट्टु भएको हुनुपर्छ क्या गृहमन्त्री। यस्ता लमुतेहरू कहाँ तपाईँको गृहमन्त्री हुन सक्छन्? गृहमन्त्री हुन्छन् यस्ता मान्छे।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ। प्रबुद्ध व्यक्ति हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ र भ्रष्टाचार विरुद्ध आफूलाई सशक्त रूपमा आवाज बुलन्द गरिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। स्वागत नेपालसँग आज हामी संवाद गर्दैछौँ। हालसालै उहाँहरू पूर्वी नेपालका विभिन्न स्थानहरू, खास गरी इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचनको प्रचार प्रसारमा जानुभयो। भले यतिखेर मौन अवधि छ, त्यो चुनावमा खासै हामी चर्चा गर्ने छैनौँ, तथापि मौन अवधिको समयमा मनी मसलका कुराहरू भने कोट्याउने प्रयास आज गर्नेछौँ। र वर्तमान राजनीतिक व्यवस्थाप्रति जनताको बडो व्यापक निराशा भने देखिन्छ। यो निराशा कसरी हटाउने त, के हो त यसको सूत्र? र विभिन्न देशको चाहिँ इन्ट्रेस्ट नेपालमा छ, लगानी सम्मेलनको तयारी छ, लगानी सम्मेलन हुँदैछ 16-17 गते काठमाडौँमा। त यतिखेर नेपालमा बेरोजगारीको समस्या व्यापक छ। हेर्नुहोस्, चुनावी घोषणापत्रलाई फर्केर मैले आज हेरेको, सबै दलहरूले चाहिँ बडो आकर्षक रूपमा चुनावमा रोजगारी दिने आश्वासन बाँडेको रहेछ। खास गरी कम्युनिस्ट पार्टीहरूले 10 लाखको कुरा गर्नुभएछ, 10 लाख रोजगारी सिर्जना गर्ने। कङ्ग्रेसले पनि त्यस्तै, एमाले त झन् 20वटा ग्यारेन्टीको कुरा गरेको देखियो। हेर्नुहोस्, र ती सबै घोषणापत्रको एउटा पनि कामहरू आजसम्म सरकारले गरेको छैन, अर्थात् दलहरूले गरेनन्। यसको मतलब चुनावमा गरिने बाचाबद्धता भनौँ या प्रतिबद्धता सब झुटको पुलिन्दा या त्यो फरेद हो भन्ने जस्तो देखियो। त्यसका केही अंशहरू भने 100% काम होला, तर अधिकांश कामहरू नहुँदा रहेछन् भन्ने पछिल्ला केही मेनिफेस्टोहरू हेर्दा देखिन्छ। आज यिनै विषयमा हालसालै कतारका राजाको नेपाल भ्रमण र नेपालको राजालाई चाहिँ मिल्क्याउने अर्थात् राजालाई हटाउने अनि अर्काको देशको राजाको जय जयकार भएको पनि देखियो। गणतन्त्रको व्यवस्था, यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र, प्रदेशहरूको अविगत, केन्द्र सरकारको अस्थिरता र अर्थतन्त्रको डामाडोलको अवस्थाको निकास के हुन सक्छ, आज यिनै विषयमा खास गरी स्वागत नेपालसँग हामी स्टुडियोमा संवाद गर्दैछौँ। म welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ। स्वागत सर,
धेरै धन्यवाद नवराज सर,
सन्चै हुनुहुन्छ?
ठीक छु
इलाम पुगेर आउनुभयो, खास गरी त्यहाँको अब विभिन्न क्षेत्र पुगेर पनि आउनुभयो, मौन अवधि छ तथापि घुमेर चाहिँ आउनुभयो, प्रचार प्रसारमा जानुभयो, जनजातिहरूको पक्षमा बडो जबरजस्त रूपमा लाग्नु पनि भएको छ। चुनावी परिणामलाई हेरौँला। तर यो चुनावमा चाहिँ निष्पक्षतालाई कसरी हेर्नुहुन्छ, कति निष्पक्ष हुन्छ लाग्छ इलाम 2 को निर्वाचनलाई? तपाईँ त्यहाँ पुगेर आउँदा कुन फ्याक्टरले अहिले त्यहाँ काम गरिरहेको छ? मनी मसलका कुरा आउँछन्, मौन अवधि सुरु भयो भने खरिद बिक्रीका कुरा, भोज भतेरका कुराहरू हुन्छन्, यो कति सम्भावना देख्नुभयो त्यहाँ पुगेर आउँदा?
एकदम। यहाँले अघि निष्पक्षताको कुरा गर्नुभयो नि, र त्यो सँगसँगै चुनावी निष्पक्षताको कुरा गर्दै गर्दा जनजातिको पक्षमा मत पनि मागेर आउनुभयो पनि भन्नुभयो। कहिलेकाहीँ हाम्रो धारणाहरू जुन छन् त्यो धारणाले हामीलाई एक ठाउँमा उभिएर हेर्नलाई ऊ आफ्नै कारण हुँदैन, उसका पृष्ठभूमिहरूले सहयोग गर्छन्। म योजना बनाएर नेपाल कुलमा जन्मिएको होइन। तपाईँ न योजना बनाएर नवराज धानुक बनेर धानुक कुलमा जन्मिनु भएको हो। You are born free, I too. म एकदम स्वतन्त्र जन्मिएको थिएँ। मलाई मान्छेहरूले ब्राह्मण भनेको भने भनेको भने गरेको कारणले म ब्राह्मण रहेछु भन्ने लाग्न थाल्यो। वास्तवमा म मान्छे मात्रै थिएँ। मलाई ठुला मान्छेहरूले तिमी ब्राह्मण हो नभनिदिएको भए म ब्राह्मण हुने थिइनँ। अर्को कोही तिमी दलित वा जनजाति वा इत्यादि केही भनिदिएको थिएन, समाजले बनायो।
यो हामीले समाजले बनायौँ।
अब अघि मैले भनेको त्यो प्रचार गरेको जनजातिको पक्षमा थिएन। मैले त त्यहाँ ब्राह्मणको पनि पक्षमा प्रचार गरेँ। त्यो के भने मेरो जनाई आज छिनाइदिए केही दलहरूले, मेरो टीका छिनाइदिए, मेरो शङ्ख घण्ट मबाट लुटेर लगे र मेरो समुदायको मान्छेहरूले बुवा आमाको मृत्यु पश्चात क्रिया बसिरहेको बेलामा किरियापुत्रीको मुखमा ल्याएर मासु कोच्याइदिए। यिनै राजनीतिक दलका मान्छेले, म अहिले यो मौन अवधि भएको हुनाले म नाम लिन्न, जसका विरुद्धमा मैले त्यहाँ चाहिँ प्रचार गरेँ। र यिनीहरू नै जो विदेशी संस्कृति, विदेशी हस्तक्षेप नेपालमा भित्र्याउन चाहिरहेका छन्, तिनका एजेन्टहरू हुन्। तिनीहरूले हाम्रो पहिचानलाई मास्ने, रैथाने पहिचानलाई अन्त्य गर्ने र विदेशी पहिचानलाई भित्र्याउने, विदेशी इन्ट्रेस्टका कानुनहरू ल्याउने पनि काम गरेको भएको हुनाले त्यहाँ मैले पहिचानको कुरा गर्दै गर्दाखेरि मैले ब्राह्मणको उसले पाठ गर्ने गरेको वेदले भनेको एउटा चाहिँ दातव्यम सर्ववर्णेभ्यो चौररितम राजम धनम भन्ने, गरिबहरूबाट कमभन्दा कम रकम करको रूपमा लिएर धनीहरूबाट अलिक बढी लिएर अशक्त अल्पसङ्ख्यक सीमान्तकृतहरूका लागि खर्च गर्नुपर्छ भनेको छ वेदले। यो मेरो पहिचानको शास्त्रीय मकसद विपरीत यिनले विदेशी इन्ट्रेस्ट अनुसारका आर्थिक नीति ल्याएको हुनाले यिनीहरूले लगेको उदारवादको कारणले देश यो आर्थिक रसातलमा पुग्यो। मेरो पहिचान अनुसारको र मेरो शास्त्रीय मकसद अनुसारको यहाँ कर नीति हुन्थ्यो भने, त्यो वैदिक कर प्रणाली हुन्थ्यो भने यस्तो हुने थिएन। मैले त्यही भनेको त्यहाँ गएर। पहिचान छेत्रीको पनि हुन्छ, बाहुनको पनि हुन्छ, जनजातिको हुन्छ, मधेसीको हुन्छ, सबैको पहिचान, सर्वपहिचान र समभावको पक्षमा मैले त्यहाँ चाहिँ प्रचार गरेको हुँ। अलिकति अनुमति दिनुहुन्छ भने म पहिचानको बारेमा एउटा उदाहरण मात्रै भन्न चाहन्छु। हामीले यो कपमा चिया राख्यौँ भने, चिया खाउँ भन्यो भने त्यो चियामा दुध पनि हुन्छ, पानी पनि हुन्छ, चिनी पनि हुन्छ, मसला पनि हुन्छ। तर दुधको, पानीको, मसलाको नाम चिया भन्नेले खाइदिन्छ। त्यसलाई चिया भन्न पाइन्छ? एक कप चिया, एक ग्लास चिया, त्यहाँ त दुध पनि छ नि, पानी पनि छ नि। चियाको नामले दुधको नाम पनि खाइदियो, पानीको नाम पनि खाइदियो। अब यसरी एकल पहिचान भयो, चियाको कारणले दुध र पानी मर्यो, मसला मर्यो, चिनी मर्यो। अब सलाद हेर्नुभयो भने सलादमा त्यहाँ गाजर हुन्छ, काँक्रो हुन्छ, मुला हुन्छ, तर सलाद नै भन्ने चिज खोज्नु भने भेटिँदैन।
सबै मिक्स हुन्छ।
त्यहाँ सलाद भन्ने चिज चाहिँ हुँदैन, त्यो सबैको साझा नाम सलाद हुन्छ। पहिचान सर्वपहिचान हुन्छ, समान अर्थले सलादले बुझाउँछ। हो, यस्तो देश चिया जस्तो होइन एकल पहिचानवादी, त्यो सर्वपहिचानवादी सलाद जस्तो हुनुपर्छ भन्ने मेरो कुरा थियो। अब हो यो भन्दै गर्दा त्यो जनजातिको पक्षमा प्रचार थिएन। अब यसरी हेर्दा हामीले त्यो पहिचान भन्नेलाई गलत ढङ्गले बुझ्यौँ भने अघि मैले भनेको कुरा जनजातिको पक्षमा पहिचान गरेको भन्ने बुझिन्छ। पहिचानलाई सही ढङ्गले बुझ्यौँ भने स्वागत नेपालले निष्पक्ष र सबैका लागि प्रचार गरेको रहेछ भन्ने बुझिन्छ।
तपाईँले जे गरिरहनु भएको छ आफू खुसी हुनुहुन्छ, त्यति त हुनुहुन्छ नि। ओके ओके फाइन।
एकदमै एकदमै सही सही
अब त्यो विषय अब कस्तो भने अहिले चुनावको मसला पनि छ, फेरि कतिखेर के हुन्छ यो खासै त्यसले अर्थ त राख्दैन।
सही हो,
तथापि अब एउटा निर्वाचन क्षेत्रलाई किन केन्द्रित गर्ने भन्ने हो, अब त्यसको परिणाम आएपछि फेरि छलफल गरौँला स्वागत सर।
सही हो, सही हो।
अब त्यहाँ अहिले मनी मसलका कुराहरू जसरी रविजीले भन्नुभयो, मनी र मसलको कुरा कसैले गर्छ भने त्यसलाई छोडिन्न, कारबाही गरिन्छ भनेर उहाँले भन्नुभयो, त्यो सम्भावना हो? पैसा लिएर नआउनु भन्नुभएको छ उहाँले।
प्रयोग होइन, उहाँहरूले नै प्रयोग गर्नुभएको छ र अहिले इलाम 2 को चुनावमा सबभन्दा बढी मनी र मसलको प्रयोग रवि लामिछानेले गर्नुभएको छ। तपाईँ र मेरो रकम लुटेर हामीले तिरेको करको पैसाबाट तलब भत्ता खाएर साराका सारा मन्त्री र सांसदहरू चुनावी क्षेत्रमा जानुभएको छ। गृहमन्त्रीले पदको दुरुपयोग गरेर भ्रष्टाचार गर्नुभएको छ। उहाँले नै मनी र मसलको बढी प्रयोग गर्नुभएको छ। गोजीको पैसाले तिर्नु भएको छ त्यहाँ जाने आउने भाडा प्लेनको पाउनुहुन्न राज्यको पैसाबाट, त्यो मनीको प्रयोग हो। देशको प्याकेट मारेको पैसा उहाँहरूले प्रयोग गर्नुभएको छ।
उहाँ पार्टीको चुनावका क्यान्डिडेटलाई उठाउन जाँदै हुनुहुन्छ, पार्टीको क्यान्डिडेटलाई या भनौँ उहाँहरू जानुभयो जसरी, त्यो त उहाँहरूले चाहिँ जस्तो अरू पार्टीहरूले पनि आफ्नो पार्टीगत खर्च गर्नुभयो होला, त्यो गर्नुभयो होला नि त उहाँहरूले, या व्यक्तिगत खर्च गरेर जानुभयो होला राज्यकै
होइन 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 होइन, सरकारमा बसेको मान्छे राज्यकै हो, 100% लुटेको पैसा हो, सकिहाल्यो नि। किनभने म त प्रमाणित कुरा बोल्ने मान्छे हो नि त, वकिल हो नि त। उहाँहरूले निर्णय गरेर उहाँहरूलाई 100ले पुग्थ्यो भने उहाँहरूले 130 लिनुभयो राज्यबाट। भनेको के भने उहाँहरूलाई पुग्ने रकमभन्दा बढी 30% बढाएर सांसदको तलब भत्ता लिनुभयो र निर्णय गरेर त्यो 30% रकम चाहिँ पार्टीको खातामा हाल्ने पहिलो पार्टी उहाँहरूको हो, जसले 30% तपाईँ र मैले कर तिरेको रकम राज्यकोषबाट लुटेर पार्टीको खातामा हाल्नुहुन्छ। काङ्ग्रेसले पनि हाल्छ, 15% हाल्छ, एमाले अझ 20% हाल्छ, होइन? यिनीहरूको कति कति प्रतिशत छ
उहाँहरूले एउटा क्राइटेरिया बनाएर गर्नुभएको छ। स्वागतजी, जस्तो यो अहिले मौन अवधि सुरु भइरहँदा मौन अवधिमा मान्छेहरूलाई प्रभावित गर्ने, भोटरहरूलाई प्रभावित गर्ने र त्यसलाई चाहिँ प्रभावित गर्न मनी मसल भोज भतेरहरूको कतिको यो, किनभने नेपालको त्यो टेन्डेन्सी हो, हेर्नुहोस् यो देखिन्छ पनि, हिजोदेखि नै एउटा यो परम्पराकै रूपमा रहेको देखिन्छ।
त्यसमा यो लुटेको रकमले गर्दै हुन्छ। अब त्यो गृहमन्त्रीले पाउने
त यो त्यहाँ देखेला कि नदेखेला, के लाग्छ इलाम 2मा टेन्डेन्सी के देख्नुहुन्छ?
होइन, देखिसक्यो, रवि लामिछानेहरूले गरिसक्नुभयो, रवि लामिछानेहरूले गरिसक्नुभयो।
ठुला पार्टीहरू उहाँले त च्यालेन्ज गर्नुभएको छ, कसैलाई बाँकी राखेन, मनी मसल जसले ल्याएर आउँछ त्यसलाई कारवाही गरिन्छ।
होइन होइन होइन, ठगले कारवाही गर्छु भन्छ, ठगलाई समाजले पत्यायो, तर अब यो भुल गर्दैन। हेर्नुहोस् के भयो भने डिगेन्द्र थेगिमज्यूलाई उहाँहरूको मन्त्री गएर तपाईँलाई राष्ट्रिय सभामा लैजाउँला, उम्मेदवारी फिर्ता लिनुहोस्, मुडा चुनाव चिन्हबाट नउठ्नुहोस् भनेर भन्नुभयो नि। पदमा बसेको मन्त्रीले, सांसदहरू सारा गएर यिनीहरूले मासिक तलब खान्छ नि, त्यहाँ जान हो
यो तपाईँहरूले भने पनि त्यही कङ्ग्रेसले प्रधानमन्त्री बनाउने भन्ने र तपाईँहरूले यो भन्नु एउटै एउटै जस्तो लाग्यो, प्रमाण छ कि?
होइन, प्रमाणै छ नि। उहाँले नै आफै भन्नुभयो नि, उहाँले आफै भन्नुभयो, मैले योभन्दा अगाडि सार्वजनिक कार्यक्रममा पहिले।
ए त्यो रविजीले हिजो आमसभामा पनि त्यही भन्नुभयो नि, कङ्ग्रेसले मलाई 1.5 वर्षको अफर गरेको थियो प्रधानमन्त्रीको, तर मैले स्वीकारिनँ, म चाहिँ इमानमा रहे, केपी ओलीजी र प्रचण्डजीलाई धोका दिनँ भनेर भन्नुभएको छ।
अनि यो अनि इमानमा रहने मान्छेले आफ्नो विरुद्ध जारी दरखास्त परेपछि चाहिँ राजीनामा दिँदैन,
सही हो? राजीनामा दिन्न भनेर भन्नुभयो नि त हिजो।
अनि ठगहरूले कहाँ दिन्छन् त?
म पुराना फाइलहरू खोज्दैछु, धुलो लागेका फाइलहरू टकटकाउँदै म निकाल्दैछु र कसैलाई बाँकी राख्दैन, सरप्राइज गर्ने गरेर समाउँछु भनेर भनिरहनु भएको छ।
होइन, पुराना फाइल आफ्नै खोज्नुहोस् न। होइन, महाधिवक्ताको यस्तो
स्वागतजी, कति विश्वस्त हुनुहुन्छ? उहाँले भन्नुभयो म काम गर्न खोज्दाखेरि आज मलाई हटाउन खोजियो लाग्छ भनेर भन्नुभएको छ, तर बाहिर परिणाम हेर्दाखेरि उहाँ निष्क्रिय जस्तो देखिनु भएको छ, के हो खास?
एक नम्बर उहाँले एउटै केही काम गर्नुभएको छैन, एक नम्बर। दोस्रो कुरा, फाइल खोल्नुहोस्, तर तपाईँको दोहोरो नागरिकता, दोहोरो पासपोर्टको प्रयोग गरेको अहिले मुद्दा नचलाउने भनेर महाधिवक्तामा धुलो लागेर बसेको छ, त्यो खोल्नुहोस्, हो कि होइन? तपाईँले ठगी गरेको सहकारीको रकम तपाईँको नाममा पैसा गएको छ, त्यो खोल्नुहोस्।
उहाँले त गएकै छैन भन्नुभएको छ, मेरो नाममा कसैले नाम दियो होला, प्रमाणै छैन भने आइजिपी साहबले भनिसक्नुपर्छ।
अब प्रमाणै छ, प्रमाण छ।
स्वागत सर।
आइजिपी भनेको रवि लामिछाने होइन, गृहमन्त्रीको कर्मचारी गृहमन्त्री हो कि होइन? यही गर्न त आएको हो त सरकारमा, सकिएन। यसो भएको हुनाले अहिले कसैको कुरा नपत्याउने हो भने त रवि लामिछानेकै हो। किनभने हिरासतबाट निकाल्नुहोस्, आत्महत्या दुरुत्साहन गर्न गरेको र आत्महत्या गर्न बाध्य बनाएको शालिग्राम पुडासैनीलाई त्यो आत्महत्या होइन, हत्या हो, मलाई हिरासतबाट निकाल्नुहोस्, 5 मिनटमा भनिदिन्छु नाम भने हो कि होइन? तपाईँहरूलाई पनि देखाउनु भएको भिडियो हो नि, त्यस्तो 5 मिनट कतिवटा गयो हो। हाम्रो निर्मला पन्तको हत्यारा तुरुन्त यति घन्टाभित्रमा भनेर भन्नुहुन्थ्यो हो। विदेशीहरू नेपाल आउँदाखेरि बिदा दिँदाखेरि धन्न बुवाको मुख हेर्ने दिन चाहिँ घोषणा गरेनछन् भन्ने अहिले आफै दिनुभयो नि त, त्यो त गृह मन्त्रालयले निकालेको सूचना हो नि, होइन र? मन्त्री परिषदमा जहिले पनि प्रस्ताव लाने,
तर उहाँले त भन्नुभयो 3 वर्ष पुरानो निर्णय सच्याउनलाई समय लाग्छ भनेर भन्नुभयो नि त, वर्षौँहरूका चाहिँ निर्णय सच्याउन टाइम लाग्छ।
अनि त्यस्तो हावादारी किन बोल्ने त? अशक्तहरूले भन्ने कुरा हो नि, सक्ने तपाईँ हामी त्यो गर्दैन
गोताखोरी नगरौँ, मेरा पुराना स्टाटसहरूलाई लिएर चिन्तै गर्नु पर्दैन, म कसैलाई बाँकी राख्दिनँ, म कारवाही गर्छु।
होइन।
समग्रमा रविजीको मकसद के हो?
सुन्नु न, चोरले चोर पक्रिन्छु भन्दा पत्याउँछ?
जस्तो मैले अघिल्लो अन्तर्वार्तामा पनि तपाईँलाई सोधेको थिएँ, त्यो क्लिप अत्यन्तै भाइरल पनि भएको थियो कि रविजी अहिलेका पुराना दलहरूलाई सबक सिकाउन र यी पुराना दलको एउटा अकर्मण्यता या भनौँ यिनको असफलताको परिणाम हो र त्यो निराशाको परिणाम हो भनौँ, जनताले दिए।
गलत भन्नुभयो। पुराना दल भनेकै रवि लामिछानेको दल हो त। पुरानो दल
उहाँले त आफूलाई नयाँ भन्नुहुन्छ, फ्रेस भर्खरै आएको होइन भने गत चुनावमा 1.5 वर्ष भएन।
योभन्दा हाँस उठ्ने कुरा केही हुन्छ? पुरानो भनेको कसरी छुट्याउने भने जसले आफ्नो एक रुपियाँ पनि नहालिकन प्रचण्डहरू जस्तो यो विभिन्न टावरहरूमा, मुक्ति टावर के के भन्नेमा यिनका पैसा छन् नि, एक पैसा पनि पैसा चाहिँ हालेको छैन, तर तपाईँको सेयर छ नि, सारा जनतालाई थाहा छ नि।
सेयर
हो त्यस्तै एकै रुपियाँ नहालिकन 15% चाहिँ मेरो सेयर थियो त्यहाँ टिभीमा भन्यो नि रवि लामिछाने। पुरानो दल भनेको यो हो। पुरानो दल भनेको के हो भने मन्त्री बन्ने, सांसद हुने, अनि त्यो पद र पावरको दुरुपयोग गरेर पार्टीको चुनावमा प्रचार गर्न राज्य कोषबाट लुटेर तलब खाने पुरानो दल भनेको यो हो। पुरानो दल भनेको सांसदहरूबाटै मन्त्री र प्रधानमन्त्री बन्ने पुरानो दल भनेको त्यो हो। पुरानो दल भनेको विदेशीहरू नेपाल आउँदाखेरि नेपाली कर्मचारीले काम नगर्नका लागि सार्वजनिक बिदा दिने, यो पुरानो दल हो। पुरानो दल र नयाँ दलमा फरक एउटै कुरामा छ, पुराना दलहरू मृत्युदण्डको पक्षमा छैनन्, नयाँ मृत्युदण्डको पक्षमा हुन्छन् हामी जस्तो। उहाँ पूर्ण रूपेण पुरानो हो। त्यसो भएको हुनाले भएको कति मात्रै हो भने अब वर्षको हिसाबले हेरौँ, 50 वर्ष पुगेको मान्छे नयाँ हुन्छ? हुन्छ? हुँदैन, हुँदैन, हुँदैन।
होइन, पोलिटिक्समा नयाँ भयो भन्न खोजे, नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी भने त नयाँ भयो नि।
कहाँ हुन्छ? 50 वर्ष पुगेको मान्छे, 50 वर्ष पुगेको मान्छे कहाँ तपाईँको चाहिँ नयाँ हुन्छ? हुँदैन, त बुढो भइसकेको मान्छे हो। अब अर्को कुरा हेर्नुहोस्, म उमेरले बुढो र ऊ भन्दिनँ, विचारले भन्छु। विचार नेपाललाई के चाहिएको छ?
नेतालाई कानुन बनाएर मार्ने मृत्युदण्डको व्यवस्था चाहिएको छ। जनता मार्ने होइन नि, पुरानाहरूले नै होइन। पहिला ब्याङ्क लुट्थे, अहिले सहकारी लुट्छ, पुरानै होइन हो नि। यसो भएको हुनाले हिजोकाले पनि के गर्थे, यी तपाईँको चाहिँ सोझो जनजाति देख्यो भने पार्टीबाट हटाइहाल्ने र स्टन्ट गर्ने। केपी ओलीले शेरबहादुर तामाङज्यूलाई सानो बोली चिप्लेको कारणले हटाइदिनु भयो नि जनजाति भएकोले, तर बाहुन भएकोले त बाँसकोटालाई चाहिँ उहाँ त संसारको सबभन्दा उत्कृष्ट इमान्दार भनेर काखी च्यापेर गर्नुभयो नि। 70 करोडको अडियो प्रमाणै आउँदा रवि लामिछानेको प्रमाणै छ तपाईँको चाहिँ सहकारी ठगेको
के अर्थमा प्रमाण र यसमा प्रमाण छैन भनेर छुट्याउने आधार तपाईँ अधिवक्ता भएको नाताले यो प्रकरणमा जस्तो कङ्ग्रेसले उठाएको विषय, गगन थापा विश्वप्रकाशहरूले उठाएको विषय र रविजी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको डिफेन्स र यो बिचमा चाहिँ जनतामा परेको एक किसिमको भनौँ न यो अन्यलता भनौँ, यो के अर्थमा प्रमाण देख्नुहुन्छ तपाईँ?
होइन। ओके, अब बताउँछु ल कानुन। राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने नाम गलत भन्नु त्यो अराष्ट्रिय परतन्त्र पार्टी हो एउटा, जो विदेशी एजेन्टहरूको पार्टी हो। अब अर्को कुरा, प्रमाण अघि जनताले एकदम प्रष्ट बुझ्ने गरी बताउँछु। प्रमाण दुई प्रकारको हुन्छ, अरू पनि हुन्छ, तर अनुसन्धान गर्ने र फैसला गर्ने। एउटा अनुसन्धान गर्ने प्रमाण चाहिँ कस्तो हुन्छ भने जाहेरी दरखास्त आउँछ, पीडितले हाम्रो पैसा चाहिँ लुटिएको भुटिएको इत्यादिमा फलानाको पनि संलग्नता छ भनेर भन्छ। यो नै फैसला गर्ने प्रमाण होइन है। म वकिल हो, मैले निष्पक्ष बोल्नुपर्छ। फैसला गर्ने यो प्रमाण होइन, यो चाहिँ अनुसन्धान गर्ने प्रमाण हो। यो अनुसन्धान गर्ने प्रमाण र फैसला गर्ने प्रमाण चाहिँ हाम्रो प्रमाण ऐन 2031 भन्नेको दफा 18 र दफा 25 छ। दफा 18 ले कसैको जाहेरी दरखास्त
कहाँ छ जाहेरी? चिरकोटो दिएर भन्न मिल्छ ठाडो चिरकोटोलाई? उहाँले त त्यही भन्नुभयो चिरकोटो, अनि आइजिपीले भन्नुभयो कुनै निवेदन नै परेको छैन, प्रधानमन्त्रीज्यूले भन्नुभयो उहाँ त निर्दोष हुनुहुन्छ।
ए उहाँ होइन, अहिले भन्नुभएको चाहिँ ठिक भन्नुभयो, अहिले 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 भन्नुभएको चाहिँ ठिक भन्नुभयो, उहाँले भन्नुभयो होइन, तर प्रमाणित जाहेरी दरखास्त त हाम्रो फाइलमा छ त, मसँग पनि छ त, मसँग छ त, उहाँको विरुद्धमा मसँग धेरै फाइलहरू छन् नि।
हो, तपाईँसँग छ।
आज होइन, पत्रकार हुँदाखेरि ब्ल्याकमेलिङ गरेका फाइलहरू पनि छन् मसँग, त्यति बेलादेखिका छन्, अहिले पनि छन् होइन। यहाँको स्वर्णलक्ष्मीको सबैभन्दा पहिला म कहाँ आएको, तपाईँ एकचोटि चाहिँ रिपोर्टिङ गर्नुहोस्, स्वर्णलक्ष्मीको सबभन्दा पहिला मिडियामा कहीँ पनि आएको थिएन, सबै पीडित मेरो चाहिँ अफिसमा आएका थिए। मेरो सिसी क्याम्प पनि छ, फोटो भिडियो सब देखिन्छ, सबै आउनुभयो।
यति हात धोएर सर किन लाग्नुभयो स्वागत नेपालजी?
अब हेर्नु,
तपाईँलाई भन्ने प्रश्नै यही छ तल, किन लाग्यो स्वागत नेपाल?
चोर होइन ठगहरूको विरुद्ध
कसले परिचालन गर्यो? के मिलेन रविसँग?
यसो
के खान खोजेको यो स्वागत नेपालले?
होइन, स्वागत नेपाल त ठग स्वागत होइन,
कमेन्टहरू यस्तो आउँछ, के हो सर भन्नु न? तपाईँसँग केही थियो दुश्मनी लेना देना, के चाहिँ इगो हो?
दुश्मनी छ, दुश्मनी छ, ठगहरूको विरुद्धमा जहिले मेरो दुश्मनी छ।
उहाँ ठगै हो तपाईँको नजरमा?
मेरो नजरमा होइन, कानुनको नजरमै ठग हो नि। उहाँले त तपाईँको दोहोरो पासपोर्ट प्रयोग गरेकोमा सरकारलाई विश्वासको मत दिनलाई समर्थन जनाउने शर्तमा उहाँको मुद्दा नचलाई महाधिवक्ताको कार्यालयमा राखेको छ नि, त्यो कुनै न कुनै दिन खोलिन्छ, खोलिन्छ, खोलिन्छ 100%।
खोलिन्छ,
अपराधै हो नि उहाँले गरेको। त्यसो भएको हुनाले म चाहिँ कसैको विरुद्धमा होइन, म आफ्नै बाउका विरुद्ध, काका मामाका विरुद्ध, दाजुभाइका विरुद्धमा पनि मुद्दा लड्ने मान्छे हो, गलत कुरा भएपछि होइन। र रवि लामिछानेको विरुद्ध होइन, मैले व्यवस्थाको विरुद्ध लडेको हो। यो व्यवस्थाले उहाँलाई ठग बनाएको, उहाँ ठग चाहिँ हो नै हो, किनभने उहाँले ठगी गरेको कुरा जाहेरी दरखास्त तपाईँ र मेरो विरुद्धमा जाहेरी दरखास्त परेको भयो नि, अहिले हामीलाई हत्कडी लाग्थ्यो।
हथकडी लागिसक्यो।
हेर्नुहोस् न राजी, तपाईँको दुईवटा पासपोर्ट भएको भयो नि, तपाईँले अहिले यहाँ पत्रकारिता गरेर मलाई क्वेसन सोध्न पाउनुहुन्न थियो। तपाईँ निष्पक्ष बनेर यो कुरा मनमा राखेर सोच्नुहोस्, एउटा सामान्य जनता हो भने के गर्थ्यो।
हो।
हेर्नुहोस्, अब उहाँले जवाफ दिने, एउटा ठगले गएर संसदमा उभिएर जवाफ दिने हो कि अदालतमा दिने हो? म सोध्छु प्रश्न, रवि लामिछानेलाई प्रश्न सोध्ने मैले हो, संसदमा गएर वकिलको हिसाबले मैले भनेको, बयान लिने मैले हो, बकपत्र गराउने म भनेको, म जस्तै वकिलहरूले। अनि हामीबाट उम्केर भागेर गएर अदालतको कुरा चाहिँ संसदमा जवाफ दिन्छु भन्ने, संसद ठगहरूले जवाफ दिने ठाउँ होइन। संसद विधायक भनेको महत्त्वपूर्ण कुरा हो। यसैले ठगहरूले जवाफ दिने स्थान संसदलाई बनाउनु हुँदैन, अदालतमा आएर दिनुपर्छ।
यो अहिले छानबिन समितिको माग जसरी उठ्यो यो प्रकरणमा सहकारी पीडितहरू सडकमा छन्, उनले न्याय मागिरहनु भएको छ, खास गरी उहाँहरूलाई न्याय चाहिएको छ।
गिरिजाले पनि त्यही भन्नु।
सरकार पक्ष विशेषतः एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी तत्त जो जो उहाँ हुनुहुन्छ कोलिसनमा उहाँहरू र कङ्ग्रेसले यो मुद्दा जसरी उठायो यो पोलिटिकल लाग्छ कि जेन्युन या जनताको पक्षमा उठायो जस्तो लाग्छ एउटा विषय।
होइन होइन,
र यदि जनताको वास्तविक विषय हो भने एमालेको यो महाधिवेशन प्रतिनिधि परिषदमा त त्यो विषय उठ्यो पनि, न्याय गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने विषय। तर सरकार यो पक्षमा किन चाहिँ भनौँ न यो न्याय दिने पक्षमा जस्तो देखिन्न, यो ढाकछोप गरेर सत्ता बचाउन जस्तो देखियो, के हो?
मलाई यहाँनिर मलाई रवि लामिछानेको पक्षमा जस्तो देखिएला होइन, त्यो देखे पनि म सही कुरालाई सही भन्छु। संसदीय छानबिन समिति गठन गर्ने होइन, अदालतमा आएर जवाफ दिने हो। जारी दरखास्त दर्ता हुनुपर्छ र उहाँलाई पक्राउ गरेर अदालतमा आएर जवाफ दिने वातावरण बनाउनुपर्छ। संसदीय छानबिन समिति गठन गर्नु भनेको जालझेल हो। कङ्ग्रेसले गरेको जुन माग छ त्यो माग जनताको विरुद्धमा छ, कानुनको विरुद्धमा छ। अपराधको विषयमा संसदमा छानबिन हुन सक्दैन। अपराधी अपराधी बसेर एउटाले अर्कोलाई सच्याउने यही कङ्ग्रेस होइन। हिजो चाहिँ के अरे प्रधानमन्त्रीको चाहिँ प्रस्ताव गर्ने, अघि रवि लामिछानेले भन्नुभएको विषय जुन छ नि, यही कङ्ग्रेस होइन।
सत्य हो त्यो कुरा?
मलाई सत्य लाग्छ, मलाई सत्य लाग्छ। अनि भाग नपाउन्जेल फेरि रविलाई यतातिर फाइदा थियो, जता गए पनि फाइदा हुने भएको हुनाले यिनीहरू त तपाईँको पाकेटमारहरू, डाकाहरू, चोरहरू त आपसमा मिलेरै सल्लाह गरेरै गर्छन्। एकअर्कामा भागभन्डा गर्दा मिलेन भनेर झगडा गर्ने हो। अहिले यिनीहरूको झगडा यही हो, किनकि यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। संसदीय व्यवस्थाको यिनीहरू पक्षधर छन्। यिनीहरू कानुन बनाएर तपाईँको चाहिँ होइन नीतिगत भ्रष्टाचार गर्नेहरूलाई जोगाउनेहरूको टिम हो। त्यसमा कसैले बढी खायो भने अर्कोले विरोध गर्छ, भएको यति मात्रै हो। त्यसकारण संसदीय छानबिन समिति गठन गरेर अपराधका सम्बन्धमा गर्ने भने हर एक पाकेटमारीमा पक्राउ पर्ने मान्छे, अर्को तपाईँको चाहिँ कुनै हत्यामा पक्राउ पर्ने मान्छे, सबै मान्छेको संसदीय छानबिन समिति गठन गर्नुपर्छ। यस्तो हुन्छ? संयन्त्र छैन हामीसँग, कानुन छैन। को संसद तपाईँको चाहिँ अपराधको अनुसन्धान गर्दै छानबिन गर्दै हिँड्ने? संसदले कानुन बनाउने काम हो
त्यो अनुसन्धान गर्न सक्दैन प्रहरीले भन्ने विषय कति सही हो?
होइन। त्यो त अब त्यो त होइन 100%,
यो जुन उच्च पदस्थ व्यक्ति या विशेष त राज्यको जुन निकाय हो त्यसको हेड जो छ अर्थात् गृहमन्त्री, ऊ उप चाहिँ उसको तालुकदार संस्थाले गर्न सक्दैन भन्ने छ, के हो?
त्यो त 100% सत्य भएको कुरा स्थापितै भयो त। किनकि रवि लामिछाने आफैले लेखेको प्रतिवेदन प्रहरीले मेरो प्रतिवेदन भनेर सार्वजनिक गर्यो। त्यो रवि लामिछानेले नै लेखेको प्रतिवेदन हो, हेर्नुहोस्। अनि प्रहरीको बोस गृहमन्त्री होइन, अनि गृहमन्त्रीलाई छानबिन गर्छ। अब कस्तो देशमा गर्छ, कस्तो देशमा गर्दैन भनौँ। जुन देशमा सांसद आफै मन्त्री हुँदैन, त्यसैले सांसद मन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ हामीले भनेको। सांसद मन्त्री हुन नपाउने व्यवस्था भयो भने त्यसले अहिले तपाईँको डिआइजीमा बडुवामा रवि लामिछानेले गरेको तपाईँको चाहिँ गैर कानुनी र दबावपूर्ण काम देख्नुभयो नि होइन। प्रहरीमा कति उहाँले चाहिँ तपाईँको गलत र दबावपूर्ण काम गर्नुभयो भन्ने कुरो अहिले बडुवाको सवालमा देखियो।
त्यो उहाँले गर्नुभएको कि बालकोट र बालुवाटारले गरेको?
जो होइन होइन रवि लामिछानेले
उहाँले त भन्ने त्यही हो नि त, यी दुईटाले गर्दा मलाई चाहिँ यो गाह्रो भयो, म त बाध्य हो नि।
ए त्यस्तो नसक्ने नजानु नि त, हिम्मतवाला पो मुटु भएको जानु पऱ्यो नि त।
उहाँले त भन्नुभएको छ मेरो गोजीमा चाहिँ मैले मिति लेख्न मात्रै बाँकी भएर मैले राजीनामा पत्र ल्याएको छु, तर माग्दैमा दिन्न, जुन दिन काम गर्न सकिनँ मैले छोडेर राजीनामा बुझाएर निस्किन्छु, ढुक्क हुनुहोस् भनेर भन्नुभएको छ।
सुन होइन होइन मुटु भएको हुनुपर्छ क्या गृहमन्त्री। यस्ता लमुतेहरू कहाँ तपाईँको गृहमन्त्री हुन सक्छन्? गृहमन्त्री हुन्छन् यस्ता मान्छे? शपथ ग्रहण गर्दैमा कोही मन्त्री हुँदैन कि। गृहमन्त्री हुने भने तपाईँ र म जस्तो हुने भयो भने पहिलो निर्णय नै 5000 मारेको जिम्मेवारी लिन्छु भन्ने प्रधानमन्त्रीलाई अनुसन्धान थाल्न म निर्देशन दिन्छु भनेर गरिन्थ्यो। मुटु भएको त्यस्तो हुन्छ। कहिले गरे हजुर गरेको छ ओलीलाई, कहिले प्रचण्डलाई हजुर हजुर गरेको छ, तिनीहरूको फेर समातेर हिँडेको छ। त्यस्तो मुटु नभएको मान्छे गृहमन्त्री हुन्छ? गृहमन्त्री हुन त तपाईँको मलाई कट्टरपन्थी भन्छन्, अस्ति अनलाइन खबरले पनि कट्टरपन्थी पृष्ठभूमिका स्वागत नेपाल भनेर भनेछ। म त्यत्तिकै मृत्युदण्डको पक्षमा होइन, म त्यत्तिकै निरङ्कुशताको र तानाशाहीको पक्षमा छैन, तर जनताबाट उठेको एउटा त्यस्तो तानाशाह चाहिन्छ, म पक्षमा छु। म कठोर रूपमा, निर्मम रूपमा म मृत्युदण्डको पक्षमा छु, तर यो कुरा चाहिँ मुटु भएकोले मात्रै गर्न सक्छ। त्यो पनि एउटा सिद्धान्त हो, त्यो पनि एउटा दर्शन हो। हेर्नुहोस्, भगवान् कृष्णले साँच्चै करुणाको सागर भएको हुनाले अन्यायमा परेका मान्छेहरूको दुःख देख्न नसकेर शिशुपालको टाउको छिनाएको होइन।
स्वागत नेपालजी, तपाईँलाई के लाग्छ अहिले जसरी गृहमन्त्रीज्यूप्रतिको यो अन्तिम प्रश्न, त्यसपछि अरू विषयमा जाउँला। उहाँले के भन्नुभएको छ भने साना ठुला सबै फाइलहरू म खोल्छु, नयाँ पुराना सबै खोलेर म जेल हाल्छु, धेरै न अहिलेको भोलि नगरौँ, जीवी राई पनि पक्राउ पर्छन्, आकाश पाताल जहाँ भए पनि, बस सरप्राइजको प्रतीक्षा गर्नुहोस्, कुन दिन हो त्यो दिन म खोलेर देखाउँछु भनेर भन्नुभएको छ।
आफ्नै दोहोरो पासपोर्टको खोल्नु होइन होइन, यो प्रश्नै नगरौँ।
कति उहाँ सफल हुने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
यस्तो होइन होइन होइन, ठगले ठगलाई कारवाही गर्छु भनेको कुरो पत्याइँदैन, एक नम्बर। चोरले चोरलाई समातेर ल्याउँछु भनेको कुरो पत्याइँदैन, दुई नम्बर। गर्ने हो सुरुवात भने तपाईँको त्यो दोहोरो पासपोर्टको जुन थन्केर बसेको छ धुलो लागेर त्यसलाई खोल्नुहोस्, तीन नम्बर। तपाईँका विरुद्ध परेको जाहेरी दरखास्तमा पक्राउ दिएर अनुसन्धानमा निष्पक्षता देखाउनुहोस्, चार नम्बर। अब यो नहुन्जेलसम्म तिमी पनि पुरानै दलका मान्छे हो, बेग्लै नाम गरेको नयाँ बनिएको पुरानै पार्टी मात्रै हो भन्ने कुरा सबै सिद्धिन, संसारको कुनै पनि मान्छे सिद्धिन र बन्न पहिलो र अन्तिम कारण आफै हुन्छ।
उहाँले त मलाई सिद्ध्याउन लागे भनेर भनिरहनु भएको छ, मलाई पुरा सिद्ध्याउन घेराबन्दी भएको छ भनेर भन्नुभएको छ।
मलाई सिद्ध्याएर देखाउनु न, तपाईँलाई सिद्ध्याएर देखाउनु न। तपाईँको नाममा कसैले ब्याङ्कबाट पैसा लिएको छ? तपाईँको सही गरेर अमेरिकामा गरेको र यहाँ गरेको सही त एउटै छ नि, होइन? ल्याब टेस्ट गरेर हेर्दा पनि एउटै छ। नवराज धानुको नामबाट सहकारीबाट अहिलेसम्म पैसा ल्याएको छ? त्यस्तो भाग्यमानी तपाईँ हुनुहुन्छ। अनि के जे पनि बोले हुन्छ, जे पनि बोले हुन्छ।
2 करोड रुपियाँ मलाई आएको, म पनि व्यापार बिजनेस गरेर बस्छु।
अहिलेसम्म रङ फेर्ने छेपारो प्रवृत्ति योभन्दा अर्को देख्नु भएको छ कोही? अलिकति उहाँभन्दा कम केपी ओली हो, अलिकति उहाँभन्दा कम प्रचण्ड हो, उहाँभन्दा कम रवि लामिछानेभन्दा कम रङ फेर्ने, रवि लामिछानेभन्दा कम कुरा फेर्ने मान्छे प्रचण्ड र ओली हो।
ए उहाँभन्दा पनि बढी उहाँ
त्योभन्दा बढी फेर्ने मान्छे रवि लामिछाने हो। अहिले देशमा सबैभन्दा ठुलो झोले प्रचण्ड र ओलीको कोही छ भने त्यो रवि लामिछाने हो। उहाँले बोल्दाखेरि कसरी बोल्नुहुन्थ्यो मिडियामा? नाकको डाँडी भाँचु, साइबर क्राइम त त्यति बेला उहाँलाई लाग्नु पर्थ्यो, अहिले उहाँले साइबर क्राइम भनेर लगाउँदै हुन्छ नि अरूलाई।
एकजनाको त विष खाएको पनि आइरहेको छ आज, हेर्नुहोस् त।
हो, यो देशमा हेर्नुहोस्, सबैभन्दा बढी अश्लील, भद्दा, अराजनीतिक, सबैभन्दा बढी गालीको राजनीति र यो देशका युवाहरूलाई सबैभन्दा बढी अपसंस्कृति सिकाउने, सबैभन्दा बढी असभ्यता सिकाउने, लाज शरम घिन सम्पूर्ण सक्ने मान्छे नै रवि लामिछाने र त्यसको नाइके हो, जसको जग नै गालीबाट आयो। हेर्नुहोस्, आज त्यो मान्छेले गरेको ठगीको प्रमाण आउँदा आउँदै ठग हो भनेर भन्ने मान्छेलाई कारवाही गर्न मिल्छ?
त यो हो, यहीँनिर म आउँदैछु। जस्तो यो अहिले तपाईँले देख्नुभयो, पब्लिकले चाह्यो भने सर स्वागत नेपाललाई पनि एउटा ग्रासरुटको मान्छेलाई पनि भगवान बनाइदिँदो रहेछ यो पब्लिक भन्ने कुरा या जनताले यस्तो जय जयकार देवत्वकरण या भगवान रूपी रूपमा चाहिँ किन मान्छेहरूले चाहिँ यसरी बढी प्रोटेक्ट गरेको, जय जयकार गरेको देखिन्छ?
चाहँदैन। अब इलाममा हेर्नु न,
जस्तो तपाईँले भन्नुभयो उहाँ यो रूपमा आउनुभयो, तर अहिले पनि धेरै पब्लिकहरूले उहाँ भने त नेपालका लागि अहिले जनताका लागि भगवान पो हो त, यो देवत्वकरण किन गर्छन् सर पब्लिकले?
अब होइन होइन,
यहाँ मात्र होइन, जस्तो भारतमा पनि मोदीलाई देवत्वकरण गरेको देखिन्छ, के हो यो?
अब हेर्नुहोस् है, तपाईँ मेरो चाहिँ पोस्टमा आएर हेर्नुहोस् फेसबुकमा, मेरो अरूतिर कसैले पोस्ट गरेको होइन, मेरो पोस्टमा आएर हेर्नुहोस्, 100%ले रविलाई ठग भनेका छन्, 100मा 100ले। मेरो पोस्टमा आएर हेर्नुहोस्, अब उहाँको पोस्टमा गएर हेर्नुहोस्, मलाई गाली गर्छन्। देख्नुभयो नि, मेरो पोस्टमा आएर हेर्नुहोस्, स्वागत नेपाल भगवान हो भनेका छैनन्, तर रवि लामिछाने ठग हो भनेर चाहिँ मेरो पोस्टमा आएर 100%ले नै भनेका छन्।
हो त्यही मैले भने, के हो यो?
अब यहाँ यति धेरै मान्छेहरूले मलाई पनि प्रशंसा गरे होलान्, लाइक गरेको त मलाई प्रशंसा गरे हो नि त। लाइक गर्नेको सङ्ख्या जहिले पनि धेरै हुन्छ, कमेन्ट गरेको अलिक कम हुन्छ, सेयर गर्नेको अलिक कम हुन्छ, होइन, तुलनात्मक रूपमा। यत्रो मान्छेले तपाईँलाई चाहिँ लाइक गरेका छन्, तपाईँ त्यो लाइक कसले गरेछ, लाइक गर्नेलाई ध्यान दिनुहुन्न। तपाईँको एउटाले नेगेटिभ कमेन्ट गर्यो भने ओहो तपाईँको सारा सकियो भन्ने जस्तो गरेर चिन्तित हुनुहुन्छ। यो तपाईँको डिप्रेसनमा गएका मान्छेहरूले लिने हो यस्तो चिन्ता हो। के भने एउटा मान्छेले तपाईँलाई चाहिँ नेगेटिभ कमेन्ट गर्यो भने तपाईँले त्यसलाई तपाईँको बहुमूल्य समय दिने होइन, त्यसको बारेमा सोच्ने होइन, कतिले चाहिँ तपाईँलाई लाइक गरेका छन् भने त्यो हेर्ने हो। हेर्नुहोस्, यसो भएको हुनाले अहिले उहाँलाई जतिले जे भनेका छन् नि,
अनि देवत्वकरण गरेको देखिन्छ कुनै पनि व्यक्तिलाई। त हिजो यिनै ओली देउबा प्रचण्डलाई देवत्वकरण गरियो, प्रचण्डलाई प्रचण्ड भनेर बनाइयो, प्रचण्ड पद एक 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 समयको त प्रचण्ड भनेको त माओवादीको को हो प्रचण्ड भनेर मान्छे खोजाखोज हुन्थ्यो, भगवानै हो कि पर्दा पछाडि को हो भन्ने जस्तो। अहिले यो मैले भनेको भने यो विश्वभरिको राजनीतिमा देखिन्छ पनि, इभन यो साउथ एसियामा त्यो देखिन्छ, खास गरी यहाँ चाहिँ अझ यो हाम्रो हिन्दू कल्चर बढी भएको नाताले होला, भगवानलाई या देवतालाई जस्तो पुज्ने र बडो देवत्वकरण गरिन्छ।
सही हो, सही हो,
जब ऊ बिस्तारै स्खलित हुन्छ त्यसपछि त्यसैलाई छुछु तिरछुर पनि हुन्छ।
अब सही भन्नुभयो, सही भन्नुभयो।
हेर्नुहोस् यो छै छ।
मलाई पहिला सुरुमा मैले सुरुमा भन्थेँ रवि लामिछाने ठग हो है, मैले सुरुमा भन्थेँ यो मान्छे अपराधी हो है, राज्य विरुद्धको अपराध गरेको छ, दोहोरो पासपोर्ट लिएको छ, नागरिकता उसले अर्को लिनै पर्छ, नलिउन्जेल ऊ नेपाली होइन, मैले भनेको थिएँ। मैले जे जे भने प्रमाणित भयो नि, लिनै पर्यो नि नागरिकता, होइन? त्यो मैले चाहिँ फेरि पोजिटिभली भनेको थिएँ, नेपालको कानुन यस्तो छ, तिमीले नागरिकता ल्याऊ, त्यो लियो भने तिमी भड्खालामा पर्दैनौ, लिएनौ भने तिमी त पर्छ पर्छ, तिम्रा साथी पनि पर्छन्, उहाँ त पर्नुभयो पर्नुभयो, उहाँको मन्त्रीमण्डलै पऱ्यो नि त, आफ्नो टिम जति, सबै कुरा प्रमाणित भयो। एमसिसीको बारेमा मैले जे भनेको त्यो सबै प्रमाणित भयो। हेर्नुहोस्, अब हो यो कुरा चाहिँ बुझ्नेले चाहिँ बुझेको हुन्छ, स्वागत नेपालले सही भन्दैछ। त्यति बेला मलाई एकदम विरोध गर्नेहरूले होइन स्वागत नेपालले ठिक भनेको रहेछ भनेर अहिले भन्दैछन्।
ए
अहिले उहाँहरूले पुराना कुराहरू सरी है भनेर लेखिरहेछन्। हेर्नु, यसरी देवत्वकरण गर्ने कुरा त स्वागत नेपाललाई होस् कि प्रचण्डलाई होस् कि कसैलाई होस्, हो यो कुरा चाहिँ चेतनाविहीनहरूले गर्ने हो।
एक्सवाइजेड यो देखिन्छ ट्रेन्ड यहाँ।
र यो चेतनाविहीनहरूको झुन्ड चाहिँ कहिलेकाहीँ डिसाइसिभ बन्छ तपाईँको पोलिटिक्समा। Sometimes the democracy is a manipulation of data, or in other word it's an abuse of the data. हेर्नु, डेटामाथिको एब्युज हो यो। तपाईँले ठानिरहेको बहुमत बहुमत होइन। बहुमत छोराछोरीले, घरमा 5 जना छोराछोरी छन्, 4 जना छोराछोरीले प्रचण्ड बहुमतबाट आइतबारदेखि स्कुल नजाने निर्णय गरे भने तपाईँ त्यो बहुमत मान्नुहुन्छ? तपाईँको छोराछोरीले गरे भने मान्नुहुन्न। तपाईँ सम्झाउनुहुन्छ, तिमीले गलत निर्णय गर्दैछौ, प्रचण्ड बहुमतबाट गरेछौ आइतबारदेखि स्कुल नजाने, तर त्यसो होइन। पहिला सम्झाउनुहुन्छ, सम्झाउँदाखेरि मानेन भने अलिकति फकाउनुहुन्छ, फकाउँदा मानेन भने प्रलोभन दिनुहुन्छ, चक्लेट दिन्छु जाऊ भनेर। त्यति पनि भएन भने तपाईँ त्रास सिर्जना गर्नुहुन्छ, त्यो पनि भएन भने दण्ड दिनुहुन्छ, लबटो लाएर पठाउनुहुन्छ स्कुल, तर पठाउनुहुन्छ किनकि तपाईँ अभिभावक हो। त्यो अभिभावक अल्पमतमा हुन्छ। म अहिले जुन विचार बोकेर हिँडिरहेको छु नि, यो अभिभावकत्व ग्रहण गर्ने विचार हो। यो देशलाई मृत्युदण्ड चाहिन्छै चाहिन्छ। सांसदहरू मन्त्री प्रधानमन्त्री हुने व्यवस्था अन्त्य हुनैपर्छ। सांसदले सरकार बनाउने र ढाल्ने, सरुवा बढुवामा भाग लिने भयो भने प्रहरीले प्रतिवेदन मन्त्रीले गरेको गलत कामको विरुद्ध दिन सक्दैन। त्यस्तो देशमा मात्रै बहालवाला मन्त्री पक्राउ पर्छ जुन देशमा त्यो मन्त्री सांसद आफै बनेर सरुवा बढुवामा भाग लिँदैन। सांसद कानुन मात्रै बनाएर फर्किने व्यवस्था भएको देशमा बहालवाला मन्त्रीलाई प्रहरीले च्यापै पक्राउ गर्छ। अहिले यस्तो तपाईँको जारी परेको बेलामा यसैले देशमा यो व्यवस्था अन्त्य गर्ने जुन मूल बाटो हो नि, त्यो मूल बाटो अभिभावकत्व प्रदान गर्ने बाटो हो। त्यो अल्पमतमै हुन्छ सुरुमा, तर त्यही अभिभावकले भनेअनुसार छोराछोरी स्कुल जान्छन्, सही बाटोमा आउँछन् र पछि उनको भविष्य बन्छ। अहिले भनेको यी धेरै मान्छेहरूले देवत्वकरण गरेको कुरा जुन छ नि, यो कुरामा हामी रिसाउनु हुँदैन, किनकि यिनै मान्छे हुन् जसले हिजो प्रचण्डलाई समर्थन गरेका थिए, यिनै मान्छे हुन् जसले हिजो चाहिँ तपाईँको ओलीहरूलाई समर्थन गरेका थिए र यिनै मान्छे तपाईँ हाम्रा मान्छे हुन् जसले ओहो देशमा व्यवस्था त परिवर्तन हुनै पर्ने रहेछ, व्यवस्था यही भइरह्यो भने रवि लामिछानेलाई पनि ल काम गर्न दिएनन् भन्नुहुन्छ नि।
हो।
काम गर्न नदिएको त व्यवस्था यो भएको कारणले हो नि। व्यवस्था प्रत्यक्ष निर्वाचित भयो भने जस्तो गरोस् गरोस् बालेनले जस्तो गर्छ, जस्तो गरोस् गरोस् हर्कले जस्तो गर्छ, जस्तो गरोस् गरोस् हाम्रो गोपी हमालले जस्तो गर्छ। किनभने त प्रत्यक्ष निर्वाचित पद हो। अहिलेसम्म नगरपालिकामा अब वडाध्यक्षहरूको बहुमतले नगरपालिकाको नगर प्रमुख मेयर हटाउने भयो अरे, यस्तो सुन्नु भएको छ समाचार? छैन नि। त किनभने हो त्यस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी देशलाई चाहिन्छ भन्ने कुरा भोलि रवि लामिछानेले पनि बुझ्नेछन्, मलाई गाली गर्नेले पनि बुझ्नेछन्। यो मैले गाली आउला भनेर मैले देशका लागि भलो हुने कुरा नबोल्ने होइन, बोल्नुपर्छ, त्यो उनीहरूकै लागि बोल्दैको। भोलि प्रत्यक्ष निर्वाचित रवि आफै हुन् नि त, म हुने होइन। अब हो यो त देशका लागि भने हो नि त, मैले मेरो लागि भने हो र।
अब यो अहिले तपाईँले संविधानको कुरा पनि गर्नुभयो स्वागत सर, व्यवस्थाको कुरा गर्नुभयो, एकातिर जनतामा निराशा छ, प्रदेशहरूको अवस्था पनि देख्नुभयो, केन्द्रको अवस्था पनि तपाईँले देखिरहनु भएको छ। यो सबै यसको पछाडिको एउटा जड भनेको के देख्यो भने स्थायित्व भएन, अर्थात् पोलिटिकल स्टेबिलिटी भएन, मेजोरिटी आएन भनौँ न।
हो हो
मिलिजुली चाहिँ सरकार आज एउटाको भोलि एउटाको 10 सिट 20 सिट 5 सिट 2 सिटले मुख्यमन्त्री प्रधानमन्त्री बार्गेनिङ गर्ने अवस्था बनेको देखिन्छ स्वागत सर।
हो हो।
त यो अहिलेको जुन अस्थिरताको अन्त्य हुने कुनै सूत्र देख्नुहुन्छ या हुँदैन अहिलेकै सिस्टममा बसेर? जस्तो अहिलेको यो छ, मान्छेहरूले के भन्छन् भने यो अस्थिरता धेरै भयो, स्थिरता दिन कङ्ग्रेस एमाले मिल्नुपर्छ, मिल्दा हुन्छ, यो सम्भावना कति देख्नुहुन्छ? या यहाँ जनता विद्रोह गर्न सक्ने अवस्था, किनभने युवा जति सबै बाहिर हुनुहुन्छ, वृद्ध वृद्धहरू हुनुहुन्छ, केही चेतनशीलहरू आफ्नो जागिरमा हुनुहुन्छ, अधिकांश मान्छेहरू कार्यकर्ताहरू हुनुहुन्छ भने यहाँ सम्भव छैन। अहिले हेर्दाखेरि देख्दाखेरि सतहमा क्लियर भन्दा यही हुन्छ। तपाईँलाई के लाग्छ सर, अहिले यो जुन देखिएको अस्थिरता छ, प्रदेशहरूको हविगत देख्नु भएको छ, यो कसरी अन्त्य हुन्छ या यसको जड के हो?
प्रदेशको हविगत कस्तो राम्रो भन्नुभयो। प्रदेशको बारेमा अहिले यो कार्यक्रम हेरिरहने सबै चाहिँ आदरणीय दर्शकले प्रदेशको बारेमा मैले रेडियोमा, टेलिभिजनमा, पत्रपत्रिकामा के के समाचार सुने होला यो बिचमा भनेर एकछिन सोचौँ त। एउटै मात्रै समाचार सुनेको छ, फलानु प्रदेशको सरकार ढलो होइन, विश्वासको मत
फलाना मन्त्री यो भयो, मुख्यमन्त्री आज यो भयो।
यति मात्रै। प्रदेशको बारेमा फलानु गाउँमा, फलानु इलाकाको फलानु कित्तामा, फलानु आठोमा चरचरी धारा ढाँचा फाटेर चाहिँ खेत जोत्न नपाएको सुक्खा भएको ठाउँमा पानी पटान गर्ने व्यवस्था भयो अरे, सुन्या छ प्रदेशको समाचार? फलानु गाउँमा चाहिँ बुढाबुढी भएका सासू ससुरालाई छोराबुहारीले चिरपटले हानेर मारे अरे, अनि सामाजिक विकास मन्त्रीले गएर उद्धार गर अरे भन्ने सुन्या छ। हरेक विद्यालयमा अस्तिको पटक तपाईँको एसईई दिने जुन थियो नि, मैले यो अघिल्लै पटकको पनि भनेको थिएँ, अस्ति एसईई दिनुभन्दा अगाडि भनेको थिएँ, सायद यही कार्यक्रममा पनि जस्तो लाग्छ। तपाईँको चाहिँ लगभग 15 लाख विद्यार्थीले एसएलसी दिनका लागि एक कक्षामा भर्ना गरेका थिए 10 वर्ष अगाडि, हेर्नुहोस् 70 सालमा। अहिले 80 सालमा तपाईँको एसएलसी दिँदाखेरि लगभग तपाईँको चाहिँ झन्डै झन्डै 9 लाख विद्यार्थी घटे।
4, 5, 6 लाख भयो, ठिकै।
हेर्नु अब यो 9 लाख विद्यार्थी कहाँ हराए? हरेक पालिकाले अहिले विद्यालयको जिम्मा लिएको छ नि, हराएका विद्यार्थीको बारेमा खोजेको छ प्रदेशले? हेर्नु, यस्ता समाचार सुनेको छ? छैन। अब अहिले सबभन्दा धेरै तपाईँको बालबालिका र वृद्ध वृद्धाले आत्महत्या गरिरहेछ। मनोसामाजिक परामर्श दियो अरे, यो तपाईँको प्रदेश सरकारले सुनेको छ? एउटै समाचार सुनेको छ, सरकार ढल्यो बन्यो, सरकारमा ढल्ने केन्द्रमा ढल्ने बित्तिकै उता यस्तो किन चाहियो? अहिले हेर्नुहोस्, यसलाई सेवा प्रदायक निकायको रूपमा प्रदेशलाई लाने यो भिजन छैन नि त मान्छेहरूको। अनि गर्छन् कि भने तपाईँको यही ढाल्ने बनाउने ढाल्ने बनाउने, केन्द्रको कुरेर बस्ने प्रदेशका चाहिँ तपाईँको संसदहरूले, यिनीहरूलाई त चाहिएकै छैन सङ्घीयता, यिनीहरूलाई केन्द्रीयता चाहिएको छ। त्यसैले केन्द्रले के भन्छ भनेर कुरेर बसिरहेको हुन्छन् प्रदेशमा सरकार गठन बनाउने गर्ने दलहरू, होइन? यिनीहरूको पहिल्यैदेखि नै त्यो दिल दिमागमा त एकात्मकता केन्द्रीयता छ नि त, तर पूर्ण विकेन्द्रीकरणको र सेवा प्रदायक निकायको रूपमा प्रदेशलाई लाने कन्सेप्ट त छैन। त्यो भनेको तपाईँको चाहिँ एब्सोल्युट डिसेन्ट्रलाइजेसन हो। हेर्नु, त्योतर्फ हामी गएनौँ भने अहिले पनि हेर्नुहोस्, तपाईँको एउटा तपाईँको हुम्ला जुम्लाको विद्यार्थी, ताप्लेजुङ सप्तरीको विद्यार्थीले एसईई दिइसकेपछि त्यसको ओरिजिनल सर्टिफिकेट लिन काठमाडौँ आउनुपर्छ, हो नि, होइन? ऊ काठमाडौँ आउँदाखेरि त्यहाँ फार्ममै लेखेको हुन्छ 15 दिनपछि सम्पर्क गर्नु होला, कति भाडा तिरेर आउँछ। यहाँ 15 दिन बसेर खाँदाखेरि बिचरा त कस्तो गाह्रो, ऋण गरेर आउनुपर्छ। त्यो प्रोभिजनल सर्टिफिकेट नभइकन एउटा केही काम पनि गर्न पाउँदैन। हेर्नु, त्यो उसको हजारौँ खर्च हुन्छ, 500 रुपियाँ लिएर ऊ पढेकै स्कुलमा शिक्षा मन्त्रालयले पठाइदिनु नि, होइन? यो हो नि त विकेन्द्रीकरण भनेको। अहिले एउटा युवाले तपाईँको चाहिँ उहाँ विराटनगरमा, महेन्द्रनगरमा, ताप्लेजुङ सप्तरीमा चाहिँ एउटा गुन्द्रुकलाई चाहिँ तपाईँको चाहिँ प्याकेजिङ गरेर विदेश पठाउने खालको चाहिँ एउटा फ्याक्ट्री खोल्नु पर्यो भने तपाईँको चाहिँ होइन एमबिए सकेर गर्नु पर्यो भने, बिबिए सकेर गर्नु पर्यो भने त्यो दर्ता गर्न तपाईँको काठमाडौँको त्रिपुरेश्वर आउनुपर्छ। यस्तो हुन्छ। तराईमा छ उखु खेती, तराईमा छ उखु ऋणमा तपाईँको उधारोमा लिने, तराईमा छ पैसा पाउनुपर्ने किसान,
काठमाडौँ आउनुपर्छ नाराबाजी गर्नु।
नाराबाजी गर्न त्यो उखुको मूल्य लिन माइतीघर मण्डलमा आउनु। यस्तो हुन्छ प्रादेशिकता, सङ्घीयता पूर्ण रूपमा।
सङ्घीयता नेपालमा फेल भयो तपाईँको निष्कर्ष के?
यो सङ्घीयतै होइन, सङ्घीयता छैन, सङ्घीयता यस्तो हुँदैन। सुरुमै हामीले भनेको थियौँ the modality होइन of the formation of the federalism होइन, it is totally foolish. हेर्नुहोस्, यस्तो खालको चाहिँ सङ्घीयता निर्माणको नेपालमा एउटै मात्रै सिद्धान्तले काम गर्यो। संसारभरि सङ्घीयता दुई प्रकारले बनेको छ, एउटा टु कम टुगेदर प्रिन्सिपल, अर्को होल्डिङ टुगेदर प्रिन्सिपल। देश धेरै ठुलो भयो भने माथिबाटै चाहिँ शासन चलाउन सकिएन भने त्यहाँ एउटा चाहिँ अटोनोमी दिएर एउटा गभर्नर राख्ने, गभर्न गर्ने मान्छे, शासन गर्ने मान्छे भनौँ, अनि तिमीले यी चारवटा कुराहरू चाहिँ नचलाऊ है भन्ने, सेना, हवाई उड्डयन, मुद्रा, परराष्ट्र, यति चारवटा कुरा मेरो नियन्त्रणमा हुन्छ, बाँकी तिमी चलाऊ भनेर दिने। देश ठुलो भयो भने होल्डिङ टुगेदर प्रिन्सिपलबाट, अर्को चाहिँ शक्ति महाराष्ट्रबाट चाहिँ तपाईँको सुरक्षित महसुस गर्न साना साना देशहरू आफैमा आफ्नो आफ्नो अटोनोमी पनि कायम राख्दै एकीकृत हुने र मिल्न आउने, यो तपाईँको चाहिँ टु कम टुगेदर प्रिन्सिपलबाट बनेका सङ्घीयता छन्। नेपालमा यो दुइटै होइन कि देश धेरै ठुलो भएर शासन गर्न नसकेर हो, होइन। यो सबै अहिले ल अब इन्डियाले चाइनाले के गर्न आँट्यो हामी जुटौँ भनेर सङ्घीयतामा गएको हो, होइन। एउटै सिद्धान्त थियो नेपालमा सङ्घीयता भन्ने, त्यो तेस्रो थियो विश्वको नयाँ, त्यो भनेको वडादेखि केन्द्रसम्मका सबै नेतालाई जागिर खुवाउने, त्यो सिद्धान्तबाट बन्यो।
ए त्यसकै लागि बनाइयो।
हेर्नु, तर वास्तवमा सङ्घीयतामा अझै पनि गएको सङ्घीयता सिद्धान्त त राम्रो कुरा हो नि।
यो निराशालाई चिर्नका निम्ति, यो अन्त्य गर्नका निम्ति, जस्तो अहिले अर्थतन्त्र 3.5% आर्थिक वृद्धि दरको अवस्थामा हामी छौँ सर, बेरोजगारीको कुरा छोड्नुहोस्, अर्थतन्त्र डामाडोल छ, बजेट ल्याउने तर्खरमा सरकार छ, नीति तथा कार्यक्रमको तयारीमा छ, लगानी सम्मेलन अर्कोतिर हामी गरिरहेका छौँ, केही दिनमा अब 16 र 17 गते काठमाडौँमा गर्ने भनिएको छ, विभिन्न देशका मान्छेहरू आउँदै हुनुहुन्छ। त यो लगानी सम्मेलन या यो जे जति गरिने कुरा गरिँदैछ, यस्तै देश चल्छ लाग्छ कि यसलाई अहिलेलाई या भनौँ यसलाई दीर्घकालीन रूपमा केही गर्नका निम्ति यहाँ केही अत्यावश्यक निर्णय आवश्यक छ लाग्छ। जस्तो बाहिर मान्छेहरूले भन्छन् कङ्ग्रेस एमाले समीकरण या राजा ल्याऊ या यो गरौँ त्यो गरौँ, के गर्दा चाहिँ यो देश बन्छ लाग्छ सर?
हेर्नु एकदमै सजिलो, असाध्यै सजिलो उपाय छ, केही गर्नै पर्दैन। हामीले अघि पनि यहाँले भन्नुहुन्थ्यो स्थिरतातर्फ कसरी जान सक्छ, यो त सम्भवै छैन भन्ने पनि प्रश्नमा लगभग आएको थियो। त्यो यहाँको प्रश्न होइन, पब्लिकले त्यसरी सोचिरहेछन् भन्ने यहाँको भनाइ हो भन्ने लाग्छ। त्यो के हो भने राणाकालमा पनि राणा शासन ढल्न सम्भवै छैन लाग्थ्यो केही मान्छेलाई, तर no, it's possible, not impossible, I am possible भनेर लाग्यो नि केही मान्छेहरू, सम्भव भयो। 104 वर्ष पञ्चायतमा सबै नेपाली पञ्च, सबै नेपाली, सबै पञ्च नेपाली भन्थे, तर केही मान्छे होइन त्यो ढल्छ लागेका थिए। यो संसारभरिको तपाईँको चाहिँ क्रान्तिको नियम के हुन्छ भने जहिल्यै पनि 90% मान्छेहरू कुनै न कुनै प्रकारले पुरानै व्यवस्थाको पक्षमा हुन्छन्। 90% र नै त्यो व्यवस्था टिकेको हुन्छ। कति बोल्छन् कति बोल्दैनन् र सकिँदैन होला जस्तो लागेर पनि नयाँको पक्षमा बोल्न सक्दैनन् र चुपचाप हुन्छन् र व्यवस्था टिकिरहेको हुन्छ। तर हुन्छ कि त्यो 10% चाहिँ जहिल्यै पनि तपाईँको जिउ ज्यान माया मारेर नयाँ ल्याउनका लागि लागेको हुन्छ। अहिलेसम्म संसारमा पुरानो व्यवस्था ढल्दै गर्दा त्यो ढल्दै गर्ने व्यवस्थाको पक्षमा मान्छे मर्न तयार भएको देख्नु भएको छ? छैन। राजा आऊ देश बचाऊ कुनै के के भन्ने, देशले रगत मागे मलाई बलि चढाऊ भन्ने नारा लगाउने पञ्चायतका पक्षधर मान्छेहरू पञ्चायत ढल्दै गर्दा 2046 साल चैत्र 26 गते राति 11 बजे सडकमा पञ्चायत ढल्नु हुँदैन भनेर कोही सडकमा आयो? आएन नि। तर पञ्चायत ढाल्न चाहनेहरू मर्न आए, सबभन्दा धेरै त्यही दिन मरे, होइन? त्यसकारण त्यो पुरानो व्यवस्था धोद्रो रुख हो, त्यो ढलेरै छोड्छ र त्यसलाई बचाउन कोही आउनेवाला हुँदैन। हेर्नु, नयाँ ल्याउनेवालाहरू चाहिँ ज्यान दिन तयार भएर आएका हुन्छन् र त्यो ढल्छ। त्यो तपाईँको मङ्चु शासन ढल्दा त्यसरी ढलेको हो, राणा ढल्दा त्यसरी ढलेको, तैमुरेलनहरू ढल्दा त्यसरी ढलेको हो, तपाईँको चाहिँ होइन त्यो चाहिँ जारशाही ढल्दा त्यसरी नै ढलेको हो र यो संसदीय व्यवस्था त्यसरी नै ढल्नेछ। अहिले पत्रकारको रूपमा भएका साथीहरू यो व्यवस्थाको विरुद्धमा हुन्छ, तर व्यवसायको कारणले बोल्न हुँदैन, कवि कलाकारहरूले बोल्न हुँदैन, प्रोफेसरहरूले बोल्न हुँदैन, शिक्षकहरूले बोल्न हुँदैन, वकिलहरूले आफ्नो पेसा गरिरहेका छन्, सबैले बोल्न हुँदैन, बोल्दैन, न्यायाधीशले बोल्न हुँदैन। तर यी सबै ठाउँमा यो व्यवस्था अब it does not work at all भन्ने चाहिँ
त्यही हो मानसिकता कि दलहरू असफल भए, दलहरूका नेताहरूबाट काम भएन, अर्थात् यी नेताहरूले देशलाई गभर्न गर्न सकेन भनेर चाहिँ यो परिरहेको जस्तो लाग्छ। जस्तो अब यो चुनाव हुँदैछ, चुनावमा पनि त यो व्यवस्था या यो प्रणाली लोकतन्त्रकै पक्षमा, अहिलेकै सिस्टमको पक्षमा पो मत जाहेर गर्दै हुनुहुन्छ भने यदि यो हुँदैन थियो भने त त्यहाँ पनि त हुँदा त फेरि अब त्यसको मेजरमेन्ट गर्ने भने कति प्रतिशत मत खस्छ भन्नेले पनि अर्थ राख्ला होइन।
सही हो, सही हो।
नो भोट सिस्टम छैन यहाँ, यदि त्यो भइदिएको भए अझ यसको जज गर्न मिल्थ्यो। तर यो सिस्टमको विपक्षमा पब्लिक छ जस्तो तपाईँले भनिरहनु भएको छ, तर यहाँ आकर्षण हेर्दाखेरि त दलको विकल्प दल हो, दल यो व्यवस्था बचाउन लागिरहेका छन्।
अब हेर्नुहोस् है,
यत्रा मान्छेले बलिदान गरेर सर यो सानो तपस्या त्याग सङ्घर्षले आएको त होइन नि त, किनभने यसमा त हजारौँ मान्छेको रगत बगेको छ भने यो व्यवस्थालाई यति हलुका किन लिने? हाम्रो त यो सङ्घर्षले प्राप्त भएको हो नि त।
हेर्नु है, यो व्यवस्था आएपछि फेरि लोकमान सिंह कार्कीलाई नै अख्तियारको प्रमुख बनाउन भनेर एजेन्डा थियो? थिएन नि। लोकमानलाई जीवनको एक अक्षर पनि लोकसेवा आयोग नपढिकन हुकुम प्रमाङ्गीको भरमा निजामती कर्मचारीको सबभन्दा मुख्य रात दिन टुपी कसेर पढ्नेहरूको पनि एक अक्षर लोकसेवा नपढ्ने मान्छे चाहिँ हाकिम हुने, त्यो नै थियो राजतन्त्र भनेर यिनीहरूले बुझाएको कुरा। त्यही मान्छेलाई ल्याएर फेरि अख्तियारको प्रमुख बनाए नि, त्यो गर्न त्यो आन्दोलन थियो। मैले भनेको के भने आन्दोलन पश्चात जे जे काम हुन्छ त्यो सबै आन्दोलनको जनताको मत होइन। अब हो चाहिँ के भने अहिलेको नेपालको सही मत, नेपालको वास्तविक मत भनेको चाहिँ स्थानीय निर्वाचनमा दलहरूको विपक्षमा आएको मत। त्यो नेपालको एउटा तपाईँको नयाँ आयामको आन्दोलनको सुरुवात हो, जसले प्रत्यक्ष निर्वाचितको एउटा आवाज लिएर आयो मतको चाहिँ रूपमा। यसले के देखायो भने अब नेपालमा संसदीय व्यवस्था अन्त्य हुँदैछ भन्ने विदेशीहरूले बुझे। सारा सचेत मान्छेहरू भएको ठाउँमा, काठमाडौँ जस्तो ठाउँमा सबैले यो मधेसी यो भोट नहाल भनेर चाहिँ दलहरूले फुटाउन खोज्दै थिए, तर जनता जुटे। यहाँ जाति साथीको कुरा छैन, हिमाल पहाड मधेसको कुरा छैन, मधेसको होस् कि जहाँको होस्, तर यो प्रत्यक्ष निर्वाचितमा जनताले चाहेको हुन्छ भनेर दलहरूले फुटाउन खोज्दा खोज्दै पनि जनता जुटेर बालेन शाहलाई जिताए नि। यो प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ जनता यो व्यवस्था अन्त्य गर्न जाँदै थिए। अब विदेशीहरूले यो व्यवस्था अन्त्य गर्नु थिएन। विदेशीहरूलाई के थियो भने सांसदहरू खरिद बिक्री गरेर सरकार ढालिरहने, बनाइरहने र अस्थिर नेपाललाई बनाइरहने व्यवस्था भएन भने विदेशीलाई अप्ठ्यारो पर्छ। त्यसैले विदेशीले हाम्रो हातबाट नेपाल अब फुत्किँदैछ, जनताको हातमा जाँदैछ, जनताले प्रत्यक्ष निर्वाचिततर्फ जाने र यो संसदीय व्यवस्था अन्त्य गर्ने मोडमा पुगिसकेछन् भन्ने बुझेर यही व्यवस्था टिकाउने एकजना एजेन्ट चाहियो। त्यो एजेन्ट अब बुढो पुस्ताको मान्छे हुन सक्ने थिएन, किनकि बुढाहरूले भनेको युवाहरूले पत्याउने थिएन। राम्रै कुरा गरे पनि भने पनि पत्याउँदैन। अब यो युवाको मुखबाट बुढाहरूले नै मानिआएको व्यवस्थालाई नै टिक्नुपर्छ भनेर पहिलो एजेन्डा बनाउने युवा पुस्ताको एउटा विदेशी एजेन्ट विदेशीहरूले खोजे, त्यो भनेको रवि लामिछाने। र उनले पहिलो कुरा के गरे भने व्यवस्था खबरदार यही हो, यो व्यवस्था ठिक छ,
व्यवस्था ठिक छ, अवस्था मात्रै खराब भयो, अवस्था बदल्ने हामी।
अवस्था मेरो बदल्नु पर्यो, ठगी गरेका कुराहरू इत्यादिका मुद्दाहरू फिर्ता लिनु पर्यो। विदेशीहरूले यही व्यवस्था टिकाउनका लागि तयार गरेको एउटा एजेन्ट जसको पहिलो एजेन्डा विदेशीको इन्ट्रेस्ट पुरा गर्ने हो र जनताको हातमा शासन जान नदिने, यी केही मान्छेहरू दल बदल गरिरहने, कहिले यसलाई समर्थन गर्ने, कसले उसलाई गर्ने। यिनै रवि लामिछानेले अस्ति तपाईँको प्रचण्डलाई गरेको, फेरि आएर ओलीलाई गरेको, कहिले प्रतिपक्ष कहिले के छ नि। विदेशीले चाहेकै यही हो, स्थिरता हुन नदिने। हेर्नुहोस्, हो यो विदेशीहरूले लादेको व्यवस्था अन्त्य हुन्छ नै हुन्छ। त्यो कसरी हुन्छ भन्छ। अघि मैले भने मङ्चु शासन कसरी ढल्यो, जारशाही कसरी ढल्यो, तैमुरेलनहरू कसरी ढले, नेपालका राणाशाहीहरू कसरी ढले, त्यसको एउटै विज्ञान छ। त्यो भनेको यो सत्य कुरा बोकेर हिँड्ने मान्छे, युगको नेतृत्व भनेको यो व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने समूह, त्यो सुरुमा सानो हुन्छ तर सबभन्दा बलियो र दीर्घकालिक त्यही हुन्छ। र यो व्यवस्थामा आएरै छोड्छन् यिनीहरू सबै, किनकि नागरिकले अब प्रत्यक्ष निर्वाचिततर्फ चाहिँ एउटा भङ्गालो तयार गरेर लिएर गएका छन्। यो अब संसारभरिको लहर हो,
तपाईँलाई लाग्छ त्यसो भए यो व्यवस्थाको समय घर्किदो छ लाग्छ तपाईँलाई?
होइन? व्यवस्था त अन्त्य भइसकेको छ, it is totally defunct. हेर्नु अहिले
तर संविधानले लेखेको कुरा त अन्त्य भएको छैन नि त सर। जबसम्म
सही हो, यो चाहिँ सही भन्नुभयो, यो सही भन्नुभयो
संविधान छ तबसम्म यो व्यवस्था गएको मानिएन नि त।
हो। अब सही
किनभने हामीले त्यो व्यवस्था फाल्नका निम्ति 47को संविधान फाल्यौँ, त्यसपछि नयाँ आउँदा नयाँ व्यवस्था आयो भनियो है नि त।
सही हो, सही हो, सही हो।
यो त मान्नुहुन्छ नि।
घडी चल्न छोड्यो भने यो घडी त डेड भयो नि। अब संविधानमा भएका धाराहरू चल्न छोडे। हेर्नु, समान कानुनको संरक्षण सबैलाई हुनेछ। देशमा कानुन दुई खालको छ, ठगहरूलाई मुद्दा लाग्दैन होइन, निमुखाहरूलाई लाग्छ।
निमुखाहरूलाई लाग्छ।
कोही हतकडी नलगाइकन अदालत जान्छन्, कोही तपाईँको उता उतै 19 वर्षकोलाई पनि तपाईँको चाहिँ 21 वर्ष भनेर जेल लगेर हालिदिन्छन् होइन, 13 वर्षको अझ भनौँ मैले भने। बालुवाटारको जमिन डाइरेक्ट खाएको छ, न्यायाधीश भएको छ जिल्लाको पनि उच्चको पनि होइन, न्यायाधीशले उस्तै फैसला गर्छ। नीतिगत निर्णयमा नेतालाई मुद्दा लाग्दैन, नेताको पेसा नै भ्रष्टाचार गरेर खानु हो भनेर हाम्रो चाहिँ ती एकजना थारू श्रीमान लगायतले विशेष अदालतबाट अस्ति ललिता निवासकोमा फैसला गर्नुभयो। सोझै नेताको पेसा भ्रष्टाचार गरेर खाने हो भनेरै फैसलामा लेख्नुभयो उहाँले, किनकि नीतिगत निर्णयमा भ्रष्टाचारको मुद्दा लाग्दैन, नीतिगत गर्ने नेताले हो, पोलिटिकल तपाईँको लेयरले होइन, न्यायाधीश यस्तो। अब न्यायाधीशले केही गर्यो भने न्यायाधीशलाई चाहिँ रेगुलर कोर्टमा मुद्दा नलगाउने यिनले कानुन बनाएका छन्, अनि न्यायाधीशले त्यो गुण तिर्छन् फैसला गर्दा। अब हो यो व्यवस्था रौन्जेलसम्म यस्तै हुँदैन, त्यस कारण यो व्यवस्थाबाट स्थिरता सम्भावना छ।
सर अन्त्यमा मैले जान्न चाहेको समय सकियो सम्भवतः लाग्छ। यो हालसालै करिब हिजो मात्रै स्वदेश फर्किनुभयो, कतारको राजा आउनुभयो, उहाँको भ्रमण र सार्वजनिक बिदा बडो अचम्म लाग्दो तरिकाले एउटा राष्ट्रको प्रमुख जुन शानसहित राजा हुँदाको एउटा अहिले पनि चर्चा हुन्छ सर। विदेशी राजा आउँदा हामीले बडो जय जयकार गऱ्यौँ, हाम्रो राजालाई हामीले मिल्क्यायौँ, हामीले चाहिँ फाल्यौँ, यो एउटा बहसको विषय भयो। यसमा केही टिप्पणी छ तपाईँको? यो यसलाई कसरी हेर्ने नेपालीहरूले?
यस्तो
राजावादीहरू बडो हौसिएको पनि देखियो यो प्रसङ्गमा।
छ, हाम्रो नेपालको चाहिँ नेता कुनै देशमा जाँदा र हामी नेपाली नागरिकमा पनि हाम्रो पासपोर्ट बोकेर कुनै देश जाँदा नेपाली पासपोर्ट देख्ने बित्तिकै हेय दृष्टिले हेर्छन् होइन। कारण के हो? कारण एउटै हो, जुन देशको नागरिकता दिने मन्त्रीकै नागरिकता नक्कली हुन्छ, जुन देशको पासपोर्ट मन्त्रीकै नक्कली हुन्छ, दोहोरो दोहोरो हुन्छ। अनि त्यस्तो देशको मन्त्रीको इज्जत रहन्छ अर्को देशमा जाँदा? त्यसले पाउने राजकीय सम्मान कस्तो हुन्छ? अफिसियल स्टेट भिजिटहरू, आधिकारिक राजकीय भ्रमणहरू कस्ता हुन्छन्? हेर्नुहोस्, कम्तीमा नि दोहोरो नागरिकता लिने, नक्कली तपाईँको चाहिँ पासपोर्ट बोक्ने, दोहोरो पासपोर्ट बोक्ने राजा मन्त्री हुँदैन थिए कि? यो त हो नि, होइन र? र यस्तो मान्छे नि त्यो राजै भएको भए चाहिँ यसो नागरिकतै तपाईँको चाहिँ पटक पटक बेच्ने र लिने, अनि दोहोरो पासपोर्ट बोक्ने, अनि कहिले आएर म यी श्रम स्वीकृति लिएर नेपालमा वर्क पर्मिट लिएर काम गरिरहेको छु भनेर आफै लाइफमा देखाउने, नेपालको नागरिकता लिन्न, श्रम स्वीकृति लिएर विदेशी हैसियतमा काम गरिरहेको छु, लिन्न प्रेस काउन्सिलको कार्ड भनेर आफै देखाएको होइन लाइभमा हो। त्यसो भन्ने मान्छेलाई चाहिँ राजा हुने हो भने चाहिँ मन्त्री चाहिँ बनाउँदैन थिए। त्यो चाहिँ एकदम सत्य हो। देशको इज्जत बाबुआमाको इज्जतभन्दा पनि माथि हुन्छ। हेर्नुहोस्, अब यसको अर्थ म पूर्ण रूपमा तानाशाही व्यवस्था, निरङ्कुशता, तर जनताको तहबाट उठेको, जनताले प्रत्यक्ष निर्वाचित गरेको र नेताहरूलाई कानुन बनाएर मार्ने व्यवस्थाको पक्षमा छु, मृत्युदण्डको पक्षमा छु। त्यस्तो शासन नेपालमा भयो भने नेपालको इज्जत संसारभरि रहन्छ र अनिवार्य सैनिक स्वयंसेवा 16देखि 26 वर्षसम्मका सबलाई राख्नुपर्छ। देशभरिको खाली जमिनमा 2 घन्टा काम गराउनुपर्छ, मैले पनि गर्नुपर्छ। त्यो गर्ने बित्तिकै इन्डियाबाट अस्ति हामीले ल्याएको 57 अर्बको चामल आउने वर्षै रोकिन्छ। त्यहाँबाट देश आर्थिक रूपमा तपाईँको चाहिँ बलियो हुन थालेपछि नेपालले संसारका सबै देशलाई अन अराइभल भिजा बन्द गर्नुपर्छ, नेपालका INGO लखेट्नुपर्छ।
हस्
यो भुटान जस्तो हुन्छ। यति भइसकेपछि कम्तीमा हामी त्यत्तिको चाहिँ बलियो हुन सक्छ।
हस्, समयको लागि धन्यवाद छ सर, धेरै धेरै धन्यवाद छ।
आभार व्यक्त गर्छु।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीले संवाद गऱ्यौँ। प्रबुद्ध व्यक्ति, अधिवक्ता, कानुन व्यवसायी तथा भ्रष्टाचार विरुद्ध सशक्त रूपमा आवाज उठाइरहनु भएको व्यक्तित्व हुनुहुन्थ्यो। आजको यो विशेष श्रृङ्खलामा हामीसँग स्वागत नेपाल, उहाँसँग संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।